त्यसपछि गालामा लगाना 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 लगाना, यसरी लगाना, त्यसपछि फेरि उल्टा लगाना, सुल्टा लगाना, उल्टा लगाना, सुल्टा लगाना, उल्टा लगाना, लगाना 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 लगाना। यो म्युजिक भइहाल्यो बे। लगाना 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 लगाना। फेसियल गर्नेवाला नाच्न थाल्छ। लगाना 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 लगाना, बस फेरि सुतायो। केही सोचेको छैन यार, फुटबल हेरिरहेको छु, के सोच्नु भन त, के सोचिरहेको छु? माको मै कोट म के सोचिरहेको छु? केही सोचेको छैन यार, फुटबल हेरिरहेको छु यार, दिमाग खराब गर्छ, फुटबल हेरिरहेको छु, के पनि सोचेको छैन भन्यो भने त अब त्यसलाई थाहा भयो कि यसले केही सोचिरहेको छैन, त्यही पनि जित्नु त त्यसैलाई छ। अनि भन्छ केही सोचेको भए यस्तो थोरै हुन्थ्यो अरे। बम खस्यो घरमा भाइ, के भयो?
लक्ष्मी गुरुङजीलाई पनि धेरै धेरै बधाई। र मलाई अब रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ?
सन्दिप क्षेत्री आउनुहोस्, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हजुर, उहाँ ढिलो आउनुभयो तर पक्कै पनि कडै आउनुभयो होला। तालीले पुगेन कि उहाँलाई अलिकति जोरदार तालीले स्वागत गर्ने हो कि? उहाँलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो अमर सरले। हजुर, उहाँलाई हामी फेरि पनि एकचोटि स्वागत गर्दछौँ।
नमस्ते। हेलो हेलो हेलो। अरे ठिक छ हो। अघिसम्म उहाँले बोलेको आवाज नै अलिक स्पष्ट सुनेको थिएन। नमस्ते नमस्ते नमस्ते। हेलो। यो पद्मकन्या क्याम्पसको कार्यक्रममा सबैलाई स्वागत छ। हेलो। महिलै महिला भएको कार्यक्रम यस्तो लाग्दा चाहिँ तिजमा नाच्न आएको छु म। यताबाट पनि खिच। यो हाम्रो फोटोग्राफर हो कि यहाँको? हाम्रो हो। ल अलि स्टाइलले ल्याउनु। र मलाई चाहिँ थाहा भयो कि इम्पेरियलको एसी चाहिँ राम्रो चल्दो रहेछ र इम्पेरियलले चाहिँ के गरेको रहेछ भने हाम्रो एसी चाहिँ छ, तर त्यसको लागि तपाईँले पङ्खा अम्किनुपर्छ। अनि उहाँले मलाई भन्नुभयो ढिलै आउनुभयो अरे, बोलाएकै यति बेला हो। उहाँ आउनु त आउनुभयो, ढिलो आउनुभयो, तर भयो त अब कि म यहीँ एउटा छु फोटो खिच्नलाई। ठिक छ, अझै खिच्न रहर लाग्छ नि, खिच। ल अगाडिबाट यहाँ आऊ, यहाँ आऊ, खिच खिच। अब पछाडिबाट पनि खिच। म पहिलो त्यस्तो मान्छे जो आउँदा पनि राम्रो देखिन्छ, जाँदा पनि राम्रो देखिन्छ यस्तो। सबैलाई स्वागत। मलाई थाहा छ आज ताली कम बज्छ, किन भन्दा एउटा हातमा पङ्खा छ। यो इटारीमा यति गर्मी किन भयो भन्दाखेरि संसारकै सबभन्दा राम्री केटीहरू यहीँ छन्, त्यही भएर हो। यसमा चाहिँ पङ्खै छोडेर केटीहरूले ताली बजाए हो, हाम्रै बारेमा भनेको। केटीहरूलाई जे भन्नुहोस् यस्तो मतलब सुन्दरताको बारेमा यति विश्वास गर्छन्। ओ my God, म केटी मान्छेहरूसँग के भयो? महाकसम पहेँलो लुगा लगाएको केटी यस्तैसँग हिँडिरहेछ, लाग्छ तोरीबारीमा पुरा गाई छिरिहालेको। पहेँलो लुगा लगाएकी केटी आउँदै हुनुहुन्छ उहाँ। ए सुधीर मै होइन डिस्ट्रिब्युटर होइन, उहाँ पनि हुनुहुन्छ नि, केही त हुनुहुन्छ उहाँ। एरिया सेल्स म्यानेजर, मतलब ब्युटी प्रडक्ट बेच्नुहुन्छ। अलि राम्रो मान्छे पाएन, अलि सुन्दर देखिने मान्छे होइन, तर उहाँ पनि एकदम राम्रो। हामीले उहाँलाई पनि ब्रान्ड एम्बेसडरको रूपमा प्रयोग गर्न सक्छौँ, यो भन्नको लागि कि कस्बिसको प्रडक्ट लगाएन भने यस्तो हुन्छ। यो हेर्नुहोस्, फेरि पुरा ढाडे बिरालो जस्तो बाटो काटेको काटै छ। बस महाकसम मैले पहिलोचोटि देखिरहेको छु टेबल क्लोथ पनि जेब्रा क्रसवाला छ। यो ओछ्याइदियो भने त बच्चा खेलिहाल्थ्यो होला। यो मुखमा यति लाइट किन मारिरहेछ भाइ? यो यस्तो लागिरहेछ चोर पक्रेर ल्याएको हो। मै हो त्यो होला। म्यामको शुभ नाम? ए समिन। यो चाहिँ बहुत गर्मी जमिन समिन। केटीहरूलाई नाम सोध्नुहोस्, my God, यस्तो लाग्यो खजाना खोलिदियो। के समिन? के समिन? के समी? समी नै हो त्यो, तर यस्तोसँग लाग्छ भन्छन् कि समी समी। अझ साथीहरूको अगाडि त भनेको छ सम्मु, मेरो नाम समिन हो तर सम्मु। केटालाई सोध्यो नाम के? राकेश। राकेश। त्यसको ड्राइभर छ एकजना, त्यसलाई सोधेको त्यसको नाम सुन्ने बित्तिकै मलाई लाग्यो कि मलाई यो त अपराधी हो। नाम के हो त? सुबोध कुमार कुशवाहा। सुबोध कुमार कुशवाहा भन्ने बित्तिकै मेरो दिमागमा आयो सुबोध कुमार कुशवाहा 15 किडन्यापिङ, 2 हाफ मर्डर, 3 मर्डर, यस्तो वाला रूप जस्तो लाग्यो मलाई। यो कुन खालको पङ्खा हो? यो धनीवाला पङ्खा हो। यसले पानी पनि फ्याँक्छ। ए भाइ फ्याँक न त पानी, के उल्टी गर्दैन यसले? फ्याँक। मैतिर घुमा, बोल्ने मै हो। यसले आधी मात्र जिउ चिसो पारिरहेछ, यहाँभन्दा तल चिसो भयो भने काम गर्दैन। हटा ल उता लगाऊ। ए भाइ उता लगा यार, बाबु यो मिलाऊ, अलिक उता लैजाऊ छिटो। पहिलोपटक मैले लजाउती केटा देखेको हो। अब दुश्मनी यहीँबाट छेडिदियो यसले। अलिअलि भए पनि हावा आइरहेको थियो, पुरा उता बोल्ने म, हावा खाने उहाँहरू। अलिकति यता घुमा न बाबु, भाग्यो होला, छोड म सक्दिनँ भनेर भाग्यो। यो धनिकवाला पङ्खा हो। म वीरगञ्ज छपकैया वडा नम्बर 2 को केटा हो। हामी तराईमा बस्ने, तराईको मान्छेलाई थाहा हुन्छ, तराईमा पङ्खाबाट हावा आउनु जरुरी छैन। हामीलाई खालि यो फिलिङ्स चाहियो कि पङ्खा चलिरहेछ, त्यत्तिकैमा मन आनन्द हुन्छ, होइन पङ्खा चलिरहेछ। फेरि मतलब यो त धनीवाला पङ्खा, हामी त गरिब मान्छे हो भाइ। गरिब मान्छेको पङ्खा कस्तो हुन्छ भन्दाखेरि ल्याएको दिनमा बडा तरोताजा, मतलब एकदम तरोताजा, 2 महिना बडा तरोताजा हुन्छ। जस्तो 4 नम्बर लगा, 5 लगा, 2 महिना बडा राम्रो काम गर्छ। जब तेस्रो महिना लाग्यो बिचरा कमजोरी छायो त्यसमा, 2 महिना अब यता घुम्दैन, आधीबाटै फर्किहाल्छ। अर्को पाँचौँ महिनामा त त्यो एउटै एकहोरो हुन्छ। साला बन्द गर भङ्गा। मलाई फेरि यो केटी मान्छेहरू भनेपछि अलिकति डर लाग्छ। बाफरे खिचेको न स्ट्यान्ड लगाएर खिचेको, पापिनी बन्द गर। यस्तो हेर्नु न उहाँ एकछिन उभिएर हात हल्लाइदियो, हात हल्लाऊ, बस। यसलाई राष्ट्रपति उठेको छ। कन्फिडेन्स र केटीको। मैले थाहा पाएँ कि यहाँ विद्या म्याम हुनुहुन्छ होइन? विद्या म्याम, बबिता, बबिता म्याम कहाँ हुनुहुन्छ? बबिता म्याम, बबिता तर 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 बबिता, बबिता म्याम आत्मा जस्तो भट्किरहनु भएको छ। बबिता म्याम नमस्ते, नमस्ते, आउनुहोस् बस्नुहोस् म्याम। होइन तपाईँ बस्नै पर्छ, न त हामी सबै उठिदिन्छौँ। बबिता म्याम चाहिँ, बबिता म्यामको लागि जोरदार ताली बजाइदिनुहोस्। बस यति काफी छ। जस म चाहिँ केटी मान्छेहरूसँग केही चिजमा पनि सकिँदैन, जस्तो कि सपिङ। यदि तपाईँ केटी मान्छेसँग सपिङ जाँदै हुनुहुन्छ, हामी पुरुष हाम्रो आफ्नै स्टाइल हुन्छ, हामीलाई छान्दाखेरि धेरै नाटीकुटी गर्नु पर्दैन। हजुर भाइ त्यहाँबाट चौथो नम्बरको ल्या, फिट भएन हामी मिलाइहाल्छौँ, मन पऱ्यो ठिक। केटी मान्छेसँग सपिङ जानुहोस्, दाइ रातो छ? छ। निलो छ, पहेँलो नि छ, कालो छ, कम कालो छ, कम ब्लू छ। यस्तो गर्नुहोस् न, हरियो छ, सी ग्रिन छ, सब छ भन्छ, तर जित्नु त केटीलाई नै छ। त भन्छ यस्तो मिठो कलर देखाउनुहोस् न अरे। पसलले धिक्कार हुन्छ कि खान्छेस्, कुर्ता खाएर सुराल लिएर जान्छस् क्या? अनि यति झुटा कमिटमेन्ट गर्छन् कि थाहा छ हामी सधैँ पसलमा त आउँछौँ नि, त के भेष बदलेर आउँछेस् यहाँ? पहिलोचोटि देखिरहेको छु म तँलाई यहाँ। पसलको मन बनायो, तर पसलले पनि एक्टिङ गर्दा बिचरा बेच्नु छ त्यसलाई, त्यसले पनि भन्छ अँ आइरहनुहुन्छ तपाईँ, अँ आउनुहुन्छ, जब कि फर्स्टचोटि गएको हुन्छ त्यहाँ, हामी सधैँ आउँछौँ नि यहाँ, दाइ घटाउनुहोस् न। घटाउन पनि 50 रुपियाँ हुन्छ, तर 50 रुपियाँको निमित्त बरु 50जना ग्याङ लान फाइट खेल्छन् त्यहाँ। घटाउनुहोस् न, घटाउनुहोस् न, घटाउनुहोस् न, सबै घट्यो, रेडी भयो दिन। लास्टमा भन्छ एकचोटि अर्को पसल हेरेर आउँछु है। 10वटा पसल खोजेपछि फेरि लास्टमा त्यही सुरुको पसलमा आउँछन्, अँ दाइ दिनुहोस् न। त्यति बेलासम्म हामी 5 रोपनी जग्गा किनिसकेका हुन्छौँ। केटी मान्छे एरिया सेल्स म्यानेजर हेर्नुहोस् हाम्रो, उठ्नुहोस्, हात उठाउनुहोस्, हात उठाउनुहोस्, न त भगवान्ले तपाईँलाई उठाउँछ। बस्नुहोस्। बाफ्रे त के भन्छ अरे सैनाज, सैनाज पेट घटाउने केही पाउँदैन।
यसको पेट हो कि भन्सारको गेट हो बे? भगवान कसम हेर्नुहोस् न, हे भगवान, मान्छेभन्दा अगाडि त पेट आइरहेको हुन्छ यसको। पेटले बताउँछ कि I am coming. Oh my God. अर्को एकजना पनि हुनुहुन्छ हाम्रो सर, कहाँ हुनुहुन्छ? त्यो सुट प्यान्टमा हुनुहुन्थ्यो पोखरामा, विनोद सर। महाकसम जिउँदै हुनुहुन्छ विनोद सर, हेर्नुहोस्, बस्नुहोस्, पहेँलो लुगामा ठ्याक्कै देखिरहनु भएको छ, जन्डिस लागेको जस्तो। विनोद सर पनि प्रडक्ट बेच्नुहुन्छ। हे भगवान। यहाँ तपाईँहरूको यहाँ अघि हाम्रो ट्रेनिङ दिने म्याम कता हुनुहुन्छ? Ma'am, where are you? Oh, वही है वो औरत जो हमको झूठा सपना दिखाती है, कहती है कि हर औरत खूबसूरत हो सकती है, वही है वो खूंखार औरत। अब यहाँ सुताएर मान्छेलाई बेवकुफ बनाउने जुन तरिका छ, मैले यो ब्युटिसियनहरूको हेरेको, भगवान कसम मैले साँच्चीकै भनेको। घुमा बाबु, यताहरू घुमा, यसको गर्दन भाँच्दे, केही काम छैन यसको। महाकसम तँभन्दा बढी अटेरी रहेछ रे। ब्युटिसियनहरूको हेरेको मैले सबैभन्दा राम्रो, जस्तै हेयर कट, कपाल काटे केटी मान्छेहरू चुक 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 केटाहरूको कपाल काटे, फेरि केटाहरूलाई त केटीले कपाल काटेको, ओ my God. Facial हामी गराउन क्लिन हुन जाँदैनौँ, यसको हो कि मायाले त्यसले छोइदिन्छ। केटालाई फेसियलदेखि मतलब हुँदैन, मतलब स्वास्नीको त खालि यस्तै परिरहेको हुन्छ। यो ब्युटी पार्लरमै हो कि यति हल्का? त्यही भएर हामी ब्युटी पार्लर जान्छौँ सिरियसली। ए श्रीमतीले न त्यसलाई लाग्छ कि यसको खुट्टा र ओठ फुट्नै पर्छ ताकि कसैले नदेखोस् नहेरोस् यसलाई। मैले ब्युटी पार्लरको मतलब जति पनि केटीहरू हुन्छ यति स्मार्ट, यति हाजिर जवाफी हुन्छ कि भन्न साध्य छैन। ठ्याक्कै मेकअप गर्दा गर्दा चुडेल लागिरहेको हुन्छ छेउको, तर त्यसको मन त बुझाउनु पर्यो, पैसा लिइसकेको छ। आमा कति सुहाएको, म त बेहोस भएँ। बरु ब्युटी पार्लरहरूको केटीहरू बेहोस भइरहेको छ 3 मिनट, तपाईँको सुन्दरताको कारणले म ढलेँ। मनमा नै भनेको छ बोक्सी लागिरहेको छ, राक्षसी जस्तो देखिन्छ, तर पैसा त लिइसकेको छ। अब फेसियल गरौँ भनौँ कि तेरो अनुहारमा फेसियल काम गर्दैन त त्यो भोलिदेखि आउँदिनँ। तर ओ my God कस्तो चम्केको, लाइट दिइरहेछ लाइट, त्यो लाइट होइन पैसा हो। कपाल काट्दा काट्दा बिग्रियो, अब के गर्नु, जोड्न त मिल्दैन। लास्टमा भन्नु ओ my God नयाँ स्टाइल, यो स्टाइल कस्तो सुहाएको हजुरलाई। बिचरा केटी भगवान कसम जो ब्युटी पार्लरबाट असफल मेकअप गरेर गएकी हुन्छ त्यसलाई झुटो कन्फिडेन्स हुन्छ कि म राम्रो देखिरहेको छु। ए भगवान, भावनासँग खेल्ने पापिनीहरू। तर त्यो तरिका हो, मतलब त्यो तपाईँहरूको कन्फिडेन्स हो कि तपाईँहरू जत्तिकै नराम्रो देखेको केटीलाई पनि यस्तो हुन। अनि फेरि मैले ब्युटी पार्लरको एउटा चिज हेरेको छु, कुरा काट्न त यति च्याम्पियन हुन्छन् कि ब्युटी पार्लरहरू भन्न साध्य छैन। जस्तो यसो हेऱ्यो कि यो पुरानो, यो अर्काको ग्राहक हो, यो झुक्केर मका आएको छ, त पहिलो शब्द भन्छ तपाईँको त पहिला बिगारेछ नि, तपाईँको त पुरै बिगारेछ नि, त्यसले खत्तम पारेछ नि, तपाईँ त सिद्धिनुहुन्थ्यो, तपाईँ त चाइट हुनुहुन्थ्यो। त्यो बिचरा फेसियल गर्ने मान्छेलाई पनि लागिरहेछ यही हो मसिया मलाई बचाउने। अब त्यसको फेसियलबाट तपाईँ अर्कोको फेसियलमा आउनु, अर्कोले पनि त्यही भन्छ, त्यो त खत्तम छ नि। ओ my God, danger. के तपाईँ फेसियल गर्नुहुन्छ? गर्नुहुन्छ? ए हजुर, उहाँ र म उस्तै लाग्दो रहेछ, उहाँको गरेको थाहा नहुने, आफू गर्दै नगर्ने। मतलब यो अनुहार फेसियल गरिएको। केटीहरूलाई साँच्चीकै seriously this is one line when you can impress girl. जस्तै देखेको, जस्तो केटीहरूलाई सपिङ गर्न गएको हुन्छन्, लुगा लाएर आउँछन्, कस्तो देखिन्छ? हल्का मोटी, अलिकति घिन लाग्दी, तँलाई यो सुहाएन भन्न सक्दैनौँ हामी। कहाँ भन्न सक्नु? देख्ने बित्तिकै तपाईँले त्यो तँलाई अलिकति खै के नमिलेको हो भन्यो भने त्यसले पसलभरिको लुगा छान्छ, बेकारमा टाइम वेस्ट। जुन लाएर आउँछ त्यही बेला भन्थ्यो आहा, बस त्यही लिन्छ जान्छ। There is no choice. आहा कस्तो राम्रो देखिएको। केटीहरूको फेरि अदा हेर्नुहोस्, हेर्नुहोस् यहाँ, मतलब उहाँले फ्यान पङ्खा हल्लाएको पनि हेर्नुहोस्। रियल पङ्खा हाम्रो वीरगन्जमा हल्लाउँछ के। बच्चा हुँदाखेरि पनि हाम्रो खेल भनेको भिडियो गेम सिडियो गेम केही पनि हुन्थेन। हाम्रो सिधा खेल हुन्थ्यो कि 10 चोटि तेरो मुखमा म फुक्छु, त मेरो मुखमा फुक। साला चिसो हावा फाल्ला, जो दुश्मनी हुन्थ्यो त्यसले त्यो तराईको मान्छेलाई थाहा हुन्छ। There are more than 700 beauty parlors जसले चाहिँ they are so satisfied with this Cosmic herbal product कि 700 जना ब्युटी पार्लर्सहरूले चाहिँ उनीहरूले आफूले पहिला प्रयोग गरेको प्रडक्टलाई छोडेर अब कस्मिक हर्बलसँग अथेन्टिक रूपमा एसोसिएट भइरहेछन्। त्यसको लागि जोरदार ताली बजाइदिनुहोस्। किन ताली बजाइरहेछ त? दसैँ आइरहेछ तँलाई। खैर, मैले भनिरहेको थिएँ यो कुर्सी अनुहार चेन्ज गर्ने यन्त्र हो। तपाईँ यहाँ सुतिसकेपछि तपाईँको अनुहारमा चमक आउँछ। तर म्यामले सिकाउनु भयो होला त्यहाँ, म्यामले त हिन्दीमा सिकाउनु होला वा इङ्ग्लिसमा, होइन? हाम्रो नेपालीहरूलाई फेरि हिन्दी भगवान कसम बुझोस् नबुझोस्, बुझेको एक्टिङ गर्ने यति बानी छ कि भने हरेक हिन्दीमा यस्तो लाग्छ पछाडि गा लगाइदिएपछि हिन्दी भइहाल्छ। आएगा, खाएगा, चलेगा, होगा, ए होगा। अब जस्तो हाम्रो म्यामले पनि लिनुभयो होला, कविता म्यामले ट्रेनिङ वा दिने पनि सक्नुहुन्छ। नेपालीहरूले हिन्दी बोलेर ट्रेनिङ लिएको कस्तो होला? हामीलाई त हिन्दी गानामा नाच्न मात्र आउँछ, होइन? ओ साकी साकी रे साकी, साकी भनेको के हो बता, छोड्न त्यो मतलब थोरै यो नाच्नै हो। साकी साकी बुझ्नु छैन हामीलाई। Okay, how many of you know what does meaning of Saki? थाहा छैन हामीलाई, साँच्ची हो। साकी भनेको नाच्ने गाना हो, नाच यसमा, यसको कुनै अर्थ हुँदैन। नेपालीहरूले हिन्दी बोलेको सुन्यो भने मलाई यस्तो लाग्छ कि यो कुन नयाँ ल्याङ्ग्वेज हो भाइ। जस्तो म पहिला इक्जाम्पल दिन्छु, हामीलाई अरू बोल्न आओस् नआओस् हामी हिन्दी बोल्ने प्रयास गर्छौँ एकदम। एकचोटि पहिला काठमाडौँमा भुइँचालो आएको थियो, काठमाडौँमा के पुरै नेपालमा आएको थियो वैशाख 12 गते लास्टमा, धेरै वर्ष अगाडि, म त सम्झिन पनि चाहदिनँ। भुइँचालो पनि डेन्जरै आएको थियो। फेरि त्यो आएको बेलामा आज तकवाला, जी न्युजवाला, सब इन्डियन च्यानलवालाहरू नेपाल छिर्यो। अनि त्यो भाटभटेनीको सेल्स गर्ललाई एकचोटि सोधेको थियो, you can watch it in YouTube, कि क्या हुआ था बताइए, क्या हुआ था, क्या हुआ था बताइए। पहिला त शान्त भएर सुन, एक त पहिल्यैदेखि भुइँचालोदेखि डराइरहेको छु म। क्या हुआ था नहीं बताइए, क्या हुआ था, कैसा कैसा हुआ था, क्या क्या हुआ था? कसम भुइँचालो भन्दा त तै कडा छस्। नहीं बताइए क्या हुआ, कैसे हुआ, क्या हुआ? त्यो केटीले हिन्दीमा जवाब दिएको, मा कसम त्यो रिपोर्टर टुवा, क्या हुआ बताइए, क्या हुआ? आमा ऐसे हल्लाया न,
इतना हल्लाया कि यस्तो हल्लाया यस्तो हल्लाया, यता पनि सामान गिरता है उता पनि सामान गिरता है। हम तो डराएर टेबल मुनि ल्यात्त, एकछिन रुका जैसा हुआ था, बिल्डिङ बाहिर स्वात्त, ओम नमः शिवाय।
हाम्रो हिन्दी, अब हिन्दीमा ट्रेनिङ दिनु पर्यो भने के गर्ने होला त तपाईँहरूले? ये क्रिम है, अलिअलि गिलो है, यसको हातमा यसरी दल्ना दल्ना, त्यसपछि गालामा लगाना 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 लगाना, यसरी लगाना, त्यसपछि फेरि उल्टा लगाना, सुल्टा लगाना उल्टा लगाना सुल्टा लगाना उल्टा लगाना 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 लगाना। यो म्युजिक भइहाल्यो बे। लगाना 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 लगाना। फेसियल गर्नेवाला नाच्न जान्छ। लगाना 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 लगाना, बस फेरि सुतायो। फेरि बायाँतिर बिस्तारै लगाना, गालामा लगाना, गालामा गालामा लगाना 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 लगाना, ए लगाएको लगाइ गर्न। त्यसपछि ठन्डा पानी से उसे धो लेना हुन्छ खासमा, हैन चिसो पानी लेना अनि मुखको खल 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 धोना। ए आमा, हाम्रो इङ्ग्लिस र हिन्दी। हामीलाई फेरि अर्काको भाषा किन बोल्नुपर्छ भन्दाखेरि मैले एउटा रिजन थाहा पाएको। भाषा भनेको चाहिँ आमा जस्तो हो। हामीले हिन्दी बोलेको अङ्ग्रेजी बोलेकोमा कुनै हिन्दी जाने मान्छे र अङ्ग्रेजी जाने मान्छे नहाँसे हुन्छ। हाम्रो मनमा के छ भन्दाखेरि भाषा भनेको आमा हो। कोही मान्छेले हाम्रो नेपाली भाषा जबरजस्ती बोलिरहेको छ भने हामीलाई लाग्छ उसले मेरो आमालाई सम्मान गरेको हो। त्यसै गरी म पनि उसको आमालाई सम्मान गर्न चाहन्छु। त्यही भएर हामीले जानी नजानी पनि हिन्दी बोलिदिएको हो। ठिक छ? अब
उहाँले चाहिँ मलाई प्रश्न सोध्नु भएर जानुभएको छ, तपाईँलाई चाहिँ इटरी कस्तो लाग्यो अरे? उहाँको प्रश्न है यो चाहिँ।
तपाईँलाई हेर्दाखेरि असाध्यै रमाइलो लाग्यो अनि उहाँलाई देखेपछि लाग्यो कि बेकार आए। तपाईँ इटरीको त होइन नि, इटरीमा यस्तो अनुहारलाई इन्ट्री पनि दिँदैन। हेर्नुहोस् न, लाग्छ भर्खर जुवाबाट हारेर आएको मान्छे हो। यस बच्चा मानिरहेको छैन, तँलाई किडन्यापर सम्झिरहेछ बे, हेर मानिरहेको छैन। यसको भोलि बिहा भएर बच्चा भयो भने त आफ्नै छोरालाई बोलाउँदाखेरि न मम्मीलाई भनिदिन्छु।
अरू के सोध्नु छ?
उहाँको चाहिँ यति नै हो, मेरो चाहिँ अहिले
अरू के छ अहिले? सोध न प्लिज, न सोध न प्लिज।
तपाईँ विवाहित हुनुहुन्छ, दोस्रो विवाह गर्ने सोच छ कि छैन?
सुन्नु एउटा कुरा केटी, म एउटा कुरा के भन्नु, एकचोटि सजाय भोगिसकेको कैदीलाई फेरि मृत्युदण्ड दिन मिल्दैन।
मैले त सबैले सोध्छ, तपाईँले बिहा गर्नुभयो, बिहा गर्नुभयो, बिहा गरेको होइन, बिहा भएको हो। गरेको त इच्छाले मतलब हुन्थ्यो नि, मलाई गर्नु त ऐश्वर्या राई भन्थ्यो, हुन्छ, गरेको त्यो हो, भएको हो। यो ब्युटी प्रडक्टको त म एकदम सख्त खिलाफ छु। भगवान कसम 7 दिन मैले भेटेँ मेरो श्रीमतीलाई, यति च्वाक लाग्थे। बिहापछि मैले फर्स्ट रात त्यसलाई देखेँ, त्यो जुन तरिकाले सुतिरहेको थिएँ नि, मलाई लाग्यो कि सारा म माथि ठुलो अन्याय भएको छ। सोरुमको माल देखाएर गोदामको भिडायो। मलाई रियलमा कसम भनेको केटी मान्छेको सुन्दरता त्यो सुतेको बेलामा हेर्नु, कपाल झिक्रिक्क, पुरा र्याल चुहिरहेको हुन्छ मुखबाट, अनि नाक फँ फँ गरेर जुन घुर्छन् तिनीहरू। ए आमा, भने मैले यहीसँग बिहा गरेको मैले। त्यही केटी बिहान उठ्ने बित्तिकै फेरि टाढा सुत्ने बित्तिकै आ
बचाऊ। गजबको छ। दोस्रो बिहा गर्ने मन चाहिँ छैन। तपाईँको भयो? 6 वर्षको छोरा छ। 6 वर्षको छोरा भएको मान्छेले यस्तो प्रश्न सोध्दा त लाज लाग्दैन? म दिइहालेँ। खैर, म एक दुईवटा कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु on a very serious note. तपाईँहरू समाजको त्यो यस्तो हिस्सा हो जुन हिस्साले काम गर्यो भने, जुन चिजले काम गर्यो भने हामी सबैजना, हाम्रो देश, हाम्रो राष्ट्रले एउटा छुट्टै पहिचान पाउँछ। तपाईँहरू अनुहार मात्रै सिँगारमा बसेको मान्छे होइन, तपाईँहरूको सिँगारले एउटा छोरी मान्छेलाई छुट्टै किसिमको आत्मविश्वास दिन्छ। मैले देखेको छु, किन छोरी मान्छेहरू सिँगारिनुपर्छ। सिँगार नै उनीहरूको गहना हो, सिँगार नै उसको पहिचान हो, सिँगारिनुपर्छ। त्यो सिँगारी राख्दाखेरि तपाईँले जो छोरी मान्छेलाई विश्वास, आत्मविश्वासी बनाउनु भएको छ, त्यो आत्मविश्वासी बनाउने सबै सफल हातहरूलाई म नमन गर्न चाहन्छु र आफ्नो निमित्त जोरदार ताली बजाउनुहोस् भन्न चाहन्छु। हामीले मजाक गऱ्यौँ होला छोरी मान्छेको बारेमा, केटी मान्छेको बारेमा, तर वास्तविकता के हो भन्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु, उहाँले भन्नुभयो तपाईँको विवाह भयो भनेर, मेरो भयो, मेरो पनि 4 वर्षको छोरी छ, हालाकि लाग्दैन, फेरि घरभन्दा टाढा आइसकेपछि मलाई बिहा गरेपछि बिर्सिन मन लाग्छ। खैर, तर म यदि यहाँ कोही पुरुष हुनुहुन्छ भने, यदि पुरुष हुनुहुन्छ भने पुरुषलाई भन्न चाहन्छु, हुनुहुँदैन भने सबै पुरुषको प्रतिनिधित्व गर्दै म भन्न चाहन्छु कि मैले मेरो श्रीमतीलाई पहिला माया गर्थेँ, अहिले धेरै माया गर्छु। किन भन्दाखेरि जब मेरो छोरी भयो त्यसपछि मलाई मेरो श्रीमतीको अझ धेरै माया लाग्न थाल्यो। यो सोचेर कि जुन माया, जुन ममताले मैले आफ्नो छोरीलाई हुर्काइरहेको छु, त्यही माया, त्यही ममताले मेरो श्रीमतीलाई पनि उसको बुवाले हुर्काएको हो। त्यसकारण आफ्नो श्रीमतीलाई तहे दिल से माया गर्नुपर्छ, बडो जोडले, बडा मजाले माया गर्नुपर्छ। जो पुरुषले महिलाको इज्जत गर्दैन त्यो पुरुषको पुरुषार्थमा थुक्क भन्न चाहन्छु म है। हामी चाहिँ केटा मान्छेहरूलाई एकदम दम्ब छ, हामी केटा मान्छे हो भने झुटा दम्ब एकदमै। खासमा हामी इमोसनली पनि तपाईँहरूभन्दा कमजोर छौँ, भावनात्मक रूपमा पनि तपाईँहरूभन्दा कमजोर छौँ भने शारीरिक रूपमा पनि तपाईँहरूभन्दा हामी कमजोर हो। हामीलाई खालि देखाएको मात्र हामी बलियो भनेर। यदि केटा मान्छे साँच्चीकै शारीरिक रूपमा सबल हुन्थ्यो भने हामीले पनि बच्चा पाउँथ्यौँ होला। हो, त्यो पीडा हामीले सहन सक्दैनौँ भनेरै भगवान्ले छोरी मान्छेलाई त्यो शक्ति दियो कि तिमीहरू पाऊ भनेर। त्यसकारण तपाईँहरू त्यति शक्तिशाली हुनुहुन्छ। तपाईँहरूलाई म एक दुईवटा कुरा गर्न चाहन्छु। जति मान्छेले यो काम गरिरहनु भएको छ, बडो लगनताका पूर्वक गर्नुहोस्, बडो आनन्दले गर्नुहोस्। मेरो साथी सुषमा नेपाल भन्ने चाहिँ म उसको अहिले नाम लिन चाहन्छु, किन भन्दा भर्खर म आयरल्यान्ड गएर आएको थिएँ, हङकङ म गइरहेको हुन्छु, त्यहाँ मेरो थुप्रै ब्युटिसियन साथीहरू हुनुहुन्छ। उहाँहरूले यो पेसाबाट जुन आर्जन गर्नुभएको छ त्यो कुनै पुरुषले कुनै अरू पेसाबाट आर्जन गरेको नेम फेम पैसाभन्दा केहीमा पनि कम छैन। त्यसकारण तपाईँहरूले कति राम्रो काम गर्नुभएको छ हेर्नुहोस् न, अरूलाई सुन्दर बनाएर पैसा कमाउनु होइन, तपाईँलाई राम्री बनाएर, तँलाई बिगार्दैन पैसा लिन्छु भने भए अर्कै कुरा हुन्थ्यो, तर तपाईँहरू मानिसलाई राम्रो बनाएर आर्जन गर्ने मानिस हुनुहुन्छ। त्यसकारण यो गर्ने क्रममा मानिसलाई यो म मान्छे भन्छु, किन भन्दाखेरि आजकल त ब्युटी पार्लर केटाहरू पनि जान्छन्। मैले अचम्म लाग्यो केटाहरूले पनि थ्रेडिङ गर्दो रहेछ भनेर, आँखी भुइँ मिलाएर चिटिक्क परेर आउने होइन, गर्दो रहेछ। यो गर्ने क्रममा, काम गर्ने क्रममा चाहिँ कस्मिज
हर्बललाई चाहिँ सम्झिनुहोस्, किन भन्दाखेरि मैले वास्तविक रूपमै त्यो सामान प्रडक्ट युज गरेको छु। त्यो गरिसकेपछि मलाई साँच्चीकै राम्रो फिल भएको छ। So I wish all of you to use that product. Thank you very much. यदि कसैलाई केही कुरा सोध्नु मन छ भने मलाई सोध्न सक्नुहुन्छ। This is open platform for all of you. नारी भनेको, पुरुष भनेको चाहिँ सहन शक्ति हो। तपाईहरुको अगाडि हाम्रो केही लाग्दैन, साँच्ची हो, केही पनि लाग्दैन। नारी जतिको खतरनाक इन्भेस्टिगेसन गर्ने मान्छे मैले आजसम्म देखेको छैन। म जाँदा जाँदै भनिदिउँ, यस्तो जासुस हुन्छ नि, यति शङ्कालु के भनेर साध्य छैन। अनि जित्नुपर्छ भने तिनीहरूलाई नै। म घरमा बसेर टिभी हेरिरहेको थिएँ मजाले, मेरो बुढी आइ पुरा एकदम सिआइबीको स्टाइलमा, म फुटबल हेरिरहेको छु, बकाइदा फुटबल चलिरहेछ। मलाई आएर सोचे, के सोचिरहेछौ? मैले भने केही पनि सोचेको छैन। भन त के सोचिरहेछौ? भन कसम यार केही सोचिरहेको छैन, फुटबल हेरिरहेको छु। भन त के सोचिरहेछौ? केही सोचेको छैन यार, फुटबल हेरिरहेको छु, के सोच्नु? भन त के सोचिरहेछौ? माको मै कोटमिसाल म के सोचिरहेको छु? केही सोचेको छैन यार, फुटबल हेरिरहेको छु यार, दिमाग खराब गर्छ, फुटबल हेरिरहेको छु, के केही पनि सोचेको छैन भनेको त अब त्यसलाई थाहा भयो कि केही सोचिरहेको छैन, त्यही पनि जित्नु त त्यसैलाई छ। अनि भन्छ केही सोचेको भए यस्तो थोरै हुन्थ्यो अरे। बम खस्यो घरमा भाइ, के भयो? कसम भनेको यस्तो यस्तो प्रश्न सोचेको भनेर साध्य छैन। राति सुतिरहेको थिएँ म, मस्त हारा थाका घरमा काम, मतलब बाहिर काम गरेर म सुतेँ। म सुत्दा सुत्दै त्यसलाई लाग्यो यो जब सुत्यो घचघचाएर सोध्छ मलाई, के भयो? म मऱ्यो भने तिमी के गर्छौ? अनि त मर्छस् किन भाइ? अनि म मऱ्यो भने तिमी के गर्छौ? मैले भने म पागल हुन्छु, अर्को बिहे त गर्दैनौ। मैले भने पागलले जे पनि गर्न सक्छ। त्यसपछि भक्कु पिटाई। 3 दिन एउटै आँखाले हेरेर हिँडिरहेको थिएँ, दाहिने आँखा सुन्नाइदिएकी थिएँ। सबैलाई भन्दै कि माउरीले टोकेको हो, घरमा माउरी नै थिए, कसैलाई पनि थाहा छैन। खैर, मैले श्रीमतीको बारेमा भने होला, नारीको बारेमा भने होला, तर हँसाउनुको निमित्त मात्रै भनेको हो। मैले जहिले पनि भन्ने गरेको छु कि श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, तर जुन दिन साथ दिन्छ जिन्दगी बदलिन्छ। त्यसकारण तपाईँहरूलाई thank you very much. तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्छु। Thank you very much, thank you.
Sandeep सरलाई अनुरोध गर्दछु, किनभने हामीले चाहिँ एउटा गोला प्रथा गर्ने निर्णय गरेका छौँ। तपाईँहरूले काट्नुभएको टिकटको अर्ध कटी चाहिँ हामीले राखेका छौँ। आज यसबाट चाहिँ 3जना लक्की विनरलाई चाहिँ तपाईँको हातबाट हामीले गिफ्ट प्रदान गर्ने निर्णय गरेका छौँ। सो सन्दीप सर चाहिँ को कसको लागि लक्की हुनुहुँदो रहेछ हेरौँ है त।
Okay, एकछिन म उल्टै चलाइदिन्छु यस्तो यस्तो, ताकि कसैलाई नलागोस् कि मैले केही गरेको छु भनेर।
ल यहाँनिर ओके, हामी पनि साइडमा छौँ
पछाडि बसेको मान्छेले दिएको जस्तो पनि नलागोस्।
है।
यो हुन्छ प्रतिमा ब्युटी पार्लरका दिलकुमारी लिम्बू तामाङजी।
दिलकुमारी,
दिलजी म्याम, तपाईँलाई धेरै धेरै बधाई। कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरहेछ।
एकछिन साइड जानुहोस्। कस्तो लागिरहेछ तपाईँलाई? होइन, मतिर हेरेको पनि छैन, त्यहीतिर हेरेछ। खोइ खुसी लागिरहेछ त? उहाँको मनले भने त चाँडै हट, मलाई त्यो दे त जा भनिरहेछ। त्यही भएर म दिलकुमारी म्यामलाई यो यता आउनुहोस्, यता आउनुहोस्, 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 आउनुहोस्। Yes,
दिलकुमारीजीलाई धेरै धेरै धन्यवाद र उहाँलाई कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छौँ हामी।
thank you, thank you, thank you Dilkumari ma'am. अर्को पनि लिएर जानुहुन्छ क्या हो? जाने मानिरहनु भएको थियो। तिनजनालाई हो दिने?
मात्र 3 जनाको। मेरो बसमा भएको भए त 300 जनालाई दिन्थेँ, तर यो लोभी छ। Okay, thank you very much. Thank you Kaswich for such a wonderful, wonderful love and appreciation. सबैजनालाई हार्दिक बधाई। यो सेसनबाट तपाईँहरूलाई फाइदा भयो भन्ने कुरामा हामी विश्वास गर्छौँ। मैले आज एकैछिन तपाईँहरूको मन हलुको पारेँ होला। Thank you very much. God bless you all. अनि तपाईँहरू सबैलाई अब आउने तीजको हार्दिक मङ्गलमय शुभकामना।